हेलो, welcome छ तपाईँहरू सबैजनालाई। के तपाईँ प्लस टू पास गर्नु भएको छ, तपाईँको ग्याप धेरै भइसकेको छ र तपाईँ म्यानेजमेन्ट फ्याकल्टीबाट तपाईँ चाहिँ कम्प्युटर साइन्स पढ्नु भएको छ या तपाईँको म्यानेजमेन्ट फ्याकल्टी पढ्नु भएको छ, Accounting and Finance, Business Studies, Business म्याथहरू तपाईँले यदि पढ्नु भएको छ र 4 वर्ष ग्याप छ, नो प्रब्लम। भर्खर तपाईँले प्लस टू क्लियर गर्नुभएको छ, नो प्रब्लम। तपाईँको बिबिए कोर्सहरूमा तपाईँको Finance and Accounting, Business Management, Marketing Management, Business Management and Leadership, यो प्रोग्रामहरूमा बिजनेस पढेको विद्यार्थीहरूले मजाले एप्लाई गर्न सक्नुहुन्छ, जसको लागि तपाईँको इनसाइड लन्डनको युनिभर्सिटी पनि छ, आउटसाइड लन्डनको पनि युनिभर्सिटी पनि छ। स्कलरसिप पनि तपाईँले पाउन सक्नुहुन्छ, यदि तपाईँहरू म्यानेजमेन्ट फ्याकल्टी पढ्नु भएको छ भने है। यदि तपाईँहरू म्यानेजमेन्ट फ्याकल्टी पढ्नु भएको छ र बिजनेस म्यानेजमेन्ट कोर्सहरूमा यदि इन्भल्भमेन्ट हुन चाहनुहुन्छ, तपाईँको क्लास विकमा 2 दिन या 3 दिन क्लास हुन्छ विकमा, अरू बेला तपाईँले काम गर्न सक्नुहुन्छ। फी पनि एकदम एफोर्डेबल रहेको छ। इनसाइड लन्डन जस्तो बिग सिटीमा पनि युनिभर्सिटी रहेको छ र तपाईँको चाहिँ आइएल्टिएस पनि चाहिँदैन, पिटिई पनि चाहिँदैन। जम्मा 40 दिनदेखि 45 दिनमा तपाईँको भिसा लगाउन चाहनुहुन्छ भने हामीसँग नोभेम्बर इन्टेक छ। नोभेम्बर इन्टेकको लागि हामी एप्लिकेसन लिइराखेको छौँ। र तपाईँको ग्याप छ 4 वर्ष, 5 वर्ष, 19को पास आउट हुनुहुन्छ, जिपिए 2.4 मात्र छ, 12 क्लासको इङ्ग्लिसमा सी प्लस र बी मात्र छ भने पनि तपाईँले अब वरि गर्नु पर्दैन। धनञ्जय स्टडी अब्रोड अप्सन लिएर आइसकेको छ। यस, तपाईँले राइट सुन्नुभयो। यदि युके तपाईँ ब्याचलरको लागि जाँदै हुनुहुन्छ भने एफोर्डेबल फी, एफोर्डेबल युनिभर्सिटी र नो प्रोसेसिङ चार्ज। तपाईँको डकुमेन्टेसन सबै काम हामीले तपाईँको गरिदिन्छौँ। यदि तपाईँ पनि युके यो सेप्टेम्बर इन्टेक जान सक्नु भएको छैन र नोभेम्बर इन्टेकमा तपाईँ जान सोच बनाउनु भएको छ भने धनञ्जय स्टडी अब्रोडमा तपाईँहरू कन्ट्याक्ट गर्न सक्नुहुन्छ। स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। Thank you very much.